नमस्ते साथीहरू, आज पनि हामी तपाईहरू माझ आइपुगेका छौँ नयाँ भिडियो लिएर। रिपोर्ट सुरु गर्नु अघि एउटा आग्रह गर्छु, तपाईहरूले बुझ्न चाहनु भएको विषयवस्तु हामीलाई कमेन्ट लेख्न नबिर्सनुहोस् है। तपाईहरूको चासोको विषय हामी समेट्दै जाने प्रयास गर्नेछौँ। अब हेरौँ हाम्रो रिपोर्टरले तयार पारेको यो रिपोर्ट।
धेरै वर्ष अगाडिसम्म विनोद चौधरीलाई एउटा प्रश्न गरिने गरिन्थ्यो, यत्रो अर्बौं अर्ब रुपियाँ लाभ गरिरहेको कम्पनीको कमाई किन तपाईँ नेपाली जनतामा बाँड्नु हुँदैन भनेर। अब भने यस्तो हुने भएको छ। अर्थात् अब वाइ वाइ चाउचाउ उत्पादन गर्ने सिजी फुड्स कम्पनीले पनि आइपीओ जारी गर्ने तयारी गरिएको समाचारहरू आएका छन्। यो कुरालाई विनोद चौधरीका छोरा निर्माण चौधरी आफैले नै ट्विट गरेर सार्वजनिक गरेका हुन्। उनले विभिन्न मिडियासँगको कुराकानीमा आगामी सन् 2026 सम्ममा आइपीओ जारी गर्ने समेत जानकारीको पुष्टि गरेका छन्। आइपीओ जारी गर्ने भनिएको सिजी फुड्सले नेपालमा वार्षिक 8 अर्ब रुपियाँ बराबरको कारोबार गरिरहेको देखिन्छ। इक्रा नेपालले गरेको रेटिङ अनुसार आर्थिक वर्ष 2078-79 असारसम्ममा कम्पनीको बिक्रीबाट भएको आम्दानी 8 अर्ब 1 करोड 50 लाख रुपियाँ थियो। यो अघिल्लो वर्षको भन्दा 10.79 प्रतिशतले धेरै हो। अघिल्लो वर्ष कम्पनीको वार्षिक कारोबार 7 अर्ब 23 करोड रुपियाँ थियो। त्यसभन्दा अगाडिको आर्थिक वर्ष 2076-77 मा कम्पनीले 5 अर्ब 66 करोडको कारोबार गरेको थियो। सिजी फुड्स सन् 1984देखि व्यावसायिक रूपमा सञ्चालनमा आएको कम्पनी हो। यो कम्पनीबाट वाइ वाइ चाउचाउ, क्विक्स, रियो, वेफर चक्लेट जस्ता उत्पादन हुँदै आएको छ। कम्पनीमा सबैभन्दा धेरै सेयर स्वामित्व पनि निर्माण चौधरीको छ। निर्माणको कम्पनीमा 76% सेयर स्वामित्व छ। त्यसपछि अपोलो इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको 20%, वरुण चौधरीको 4%, राहुल चौधरीको 0.2% स्वामित्व छ। कम्पनीको सञ्चालन मार्जिन भने घट्दो क्रममा रहेको इक्रा नेपालको प्रतिवेदनमा उल्लेख छ। गहुँ र पाम आयलको मूल्यमा भएको उच्च वृद्धि तर त्यसअनुसार कम्पनीले आफ्नो उत्पादनको मूल्य नबढाएकोले पनि सञ्चालन मार्जिन घटिरहेको बताइएको छ। उच्च प्रतिस्पर्धाको कारण कम्पनीले आफ्ना उत्पादित सामग्रीको मूल्य समायोजन नगरेको देखिन्छ। यस्तो मार्जिन 11.11% रहेकोमा अहिले 5.3 प्रतिशतमा झरेको भनेर इक्रा नेपालले देखाएको छ। कम्पनीले उच्च दरमा लाभांश दिइरहेकोले पनि व्यवसाय सञ्चालनको लागि चाहिने तरलतामा भने प्रभाव पर्न सक्ने इक्राले उल्लेख गरेको छ। कम्पनीले कति दरमा लाभांश दिइरहेको छ भन्ने कुरा इक्राले खुलाएको छैन। सिजी फुड्सले अहिले नेपाल बाहेक भारत, काजाकिस्तान, सर्बिया, बङ्गलादेशबाट पनि उत्पादन गरिरहेको छ। इजिप्टबाट पनि उत्पादन गर्ने गरी केही वर्षदेखि तयारी गरिरहेको खबरहरू आएका थिए। इजिप्टबाट उत्पादन गर्ने कुरा कहाँ पुगेको छ भन्ने कुराको भने कुनै जानकारी अहिलेसम्म भेटिँदैन। हाल विश्वका विभिन्न 35 भन्दा धेरै मुलुकमा अहिले सिजीका उत्पादन बिक्री भइरहेका छन्। नेपाल बाहेक विभिन्न मुलुकमा यसरी उत्पादन गर्ने प्लान्टहरू स्थापना गरेको सिजी कम्पनीहरूमा यहाँको कम्पनीको कति प्रतिशत सेयर स्वामित्व छ भन्ने कुरा पनि अहिलेसम्म खुलेको छैन। त्यहाँका स्थानीय साझेदारहरू छन् छैनन् भन्ने कुरा पनि खुलेको पाइँदैन। त्यसैले ती कम्पनीहरूबाट पाउने लाभ सिजी फुड्समा कसरी आउँछ वा कतिको अनुपातमा आइरहेको छ भन्ने कुराको पनि कुनै विवरण भेटिँदैन। सिजी फुड्सले सर्वसाधारणमा सेयर जारी गर्ने खबरसँगै अब बजारमा लगानीको लागि विभिन्न क्षेत्रहरूको उपलब्धता समेत हुने देखिन्छ। सिजीसँगै एनसेल लगायतका कम्पनीहरूले पनि वर्षौंदेखि सर्वसाधारणमा सेयर जारी गर्ने भनेर भन्दै आएका थिए। त्यस्तै डिसहोम नेपाल पनि केही समयदेखि नै आइपीओ जारी गर्ने भन्दै धितोपत्र बोर्डको अनुमति प्रक्रियामा रहेको देखिन्छ। तर यी कम्पनीहरूले पछिल्लो समय कुनै प्रक्रिया अगाडि बढाएको पाइएको छैन। सेयर बजारमा यस्ता विभिन्न क्षेत्रका कम्पनीहरू आउने हो भने बजारको दायरा मात्र बढ्ने थिएन, बजारलाई नयाँ उचाइमा समेत पुर्याउनलाई यस्ता कम्पनीहरूले सहयोग पुर्याउने थियो।
हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि हामी अन्य सामग्री लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् है।